विधेयक पारित गर्नुअघि प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै दलका शीर्ष नेताहरूले विधेयकले सबै पक्षलाई समेटेको र पीडितलाई केन्द्रमा राखिएको दावी गरेका थिए। त्यस क्रममा उनीहरूले पटक पटक अन्तर्राष्ट्रिय समुदायका चासो सम्बोधन गरिएकोमा पनि जोड दिएका थिए। विधेयकमा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको परिभाषादेखि परिपूरणसम्मको विषयलाई स्पष्ट पार्न खोजिएको छ। यो विषयमा खास गरी अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो देखाउँदै आएको थियो। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई उन्मुक्ति दिनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय समुदायको भनाइ छ। त्यो बाहेक विशेष अदालतबाट मात्रै मुद्दाको टुङ्गो लगाउन नहुने र एक तहमाथि जान पाउनुपर्ने विषयमा समेत उनीहरूको चासो थियो।
गम्भीर प्रकृतिका चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरूमा चाहिँ त्यो पीडकले चाहिँ उन्मुक्ति पाउनु हुँदैन है। उहाँहरू चाहिँ भनौँ नि अब दण्डभागी हुनुपर्छ ती अपराध गरे बापत, हैन। त्यस्तालाई उन्मुक्ति दियो भने अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई मान्यता प्रदान गर्दैन भन्ने नै उहाँहरूको बाहिरको चाहिँ भनौँ औपचारिक रूपमा देखाउने चासो त्यो हो।
पीडितलाई केन्द्रमा राखेर मात्रै संक्रमणकालीन न्याय टुङ्गो लगाउनु पर्ने सुझाव अन्तर्राष्ट्रिय समुदायको छ। दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेदेखि परिपूरणलाई अधिकारको रूपमा स्थापित गर्नुपर्ने मान्यता समेत उनीहरूको थियो। यस्तै अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त विपरीत जान नहुनेमा पनि उनीहरूले जोड दिँदै आएका थिए। अहिलेको विधेयकले उनीहरूको चासो सम्बोधन गरिदिए पनि 25% मात्रै सजाय माग दावी गर्ने भन्ने विषयमा उनीहरूको चासो देखिन्छ।
परिपूरणलाई चाहिँ तपाईँको अधिकारको रूपमा स्थापित गर्ने, तपाईँको यो जुन शान्ति कोष भनेर चाहिँ एउटा फन्ड त्यसमा राहतहरू दिने अथवा परिपूर्ण गर्नलाई त्यो फन्डहरूको सिर्जना गर्ने, त्यस्तै गरिकन तपाईँको जस्तै अब विशेष अदालतको गठन र विशेष अदालतमा चाहिँ तपाईँ विशेष अदालतले गरेको निर्णय जुन हो अथवा फैसला जुन हो त्यो चित्त बुझेन भने चाहिँ सर्वोच्च अदालतको तपाईँको इजलासमा उसले गठन गरेको इजलासमा चाहिँ त्यहाँ जान पाउने जुन अधिकार पीडित पीडक दुवैलाई जुन दिएको छ, पहिलाको विधेयक सुरुमा आएको विधेयकमा चाहिँ यो थिएन, जुन यो दर्ता भएको थियो त्यसमा चाहिँ थिएन, तर यो चाहिँ फरवर्ड लुकिङ कुराहरू चाहिँ यिनीहरू छन्।
सर्वोच्च अदालतको पछिल्लो फैसलामा पनि संक्रमणकालीन न्यायलाई अनन्तकालसम्म अल्झाउन नपाइने उल्लेख छ। प्रक्रिया रोकिराख्ने र त्यसलाई नियमित अदालतमा प्रवेश गराउन नदिने गतिविधि गर्न नहुने आशय सर्वोच्चको आदेशमा देखिन्छ। त्यसअघि अदालतले पीडितलाई उपेक्षा गरेर मेलमिलाप गर्न नसकिने भनेको थियो। यस्तै गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी हुन नसक्ने विषयलाई सर्वोच्चको फैसलाले समेत उल्लेख गरेको छ। अहिले विधेयकले पीडित अन्तर्राष्ट्रिय समुदायदेखि अदालतको आदेशसम्मलाई समेटेको यसै क्षेत्रमा सक्रियहरूको बुझाइ छ।
अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरूका आधारमा जेनेभा कन्भेन्सन होस् वा अरू कन्भेन्सनहरूले पनि extra judicial killing, arbitrary killing, मनोमानी हत्या, गैरकानुनी हत्या, यस्ता हत्यालाई मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्थ्यो र तिनलाई मुद्दा चलाउनु भन्थ्यो। त्यसैको आधारमा हामीले त्यो बन्दोबस्त पनि गऱ्यौँ। अब यसपछि चाहिँ अन्तर्राष्ट्रिय समुदायले उठाएको प्रश्न, अदालतले उठाएको प्रश्न, पीडितहरूले उठाएको प्रश्न, तिनटै प्रश्नको सम्बोधन भयो भन्ने हामीलाई विश्वास छ। र अहिले हामीलाई विश्वास मात्रै होइन, अहिले यो विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेपछि अन्तर्राष्ट्रिय समुदायले यसलाई स्वागत र समर्थन गर्नुभएको छ, पीडितहरूले पनि स्वागत र समर्थन गर्नुभएको छ। भनेपछि अब चाहिँ विवाद बाँकी रहेन भन्ने लाग्छ।
झन्डै 18 वर्षदेखि रोकिँदै आएको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधनको प्रक्रिया अन्तिम चरणमा पुगेपछि सबै पक्षले सकारात्मक रूपमा लिएका छन्। अब आयोगमा निष्पक्ष नियुक्ति मार्फत पीडितले न्यायको अनुभूति गर्ने गरी यो प्रक्रिया टुङ्गाउन सके शान्ति प्रक्रियाका कामले पूर्णता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।